साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा इन्स्टाग्राम आइडी बनाइसकेपछि इन्स्टाग्राम आइडीको कसरी नेम चेन्ज गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा इन्स्टाग्राम आइडी बनाइसकेपछि इन्स्टाग्राम आइडीको नेम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि इन्स्टाग्राम आइडीको नेम कसरी सही तरिकाबाट चेन्ज गर्ने। यदि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा इन्स्टाग्राम आइडीको सही तरिकाबाट नेम चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्रामको आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्राम एप्लिकेसनमा जानुहोला। इन्स्टाग्रामको आइडीको नेम चेन्ज गर्नको लागि इन्स्टाग्राम एप्लिकेसनमा आइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो इन्स्टाग्राम आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, यता तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो इन्स्टाग्राम आइडीको प्रोफाइल, आफ्नो इन्स्टाग्राम आइडीको प्रोफाइलमा यता क्लिक गर्नुहोला। यता क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो इन्स्टाग्रामको आइडीको प्रोफाइलमा आइहाल्नुहुन्छ। आफ्नो इन्स्टाग्राम आइडीको प्रोफाइलमा आइसकेपछि अब साथीहरु, तपाईहरुले आफ्नो इन्स्टाग्राम आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, यता एडिट प्रोफाइलको अप्सन छ नि, यता एडिट प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। एडिट प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि स्टुडेन्ट पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले आफ्नो इन्स्टाग्राम आइडीको नेम चेन्ज गर्नको लागि के गर्नुहोला, तपाईहरुले यता हेर्न सक्नुहुन्छ नेम भन्ने अप्सन छ नि, यो नेम भन्ने अप्सनमा क्लिक गरेर अनि
तपाईहरुले यताबाट चाहिँ आफ्नो इन्स्टाग्राम आइडीको नेम चेन्ज गर्नुहोला।
म तपाईहरुको आफ्नो इन्स्टाग्रामको आइडीको नेम चेन्ज गरेर हेराइदिरहेको छु। मेरो चाहिँ इन्स्टाग्राम आइडीको नेम यही रहेको छ, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। म आफ्नो इन्स्टाग्राम आइडीको नेम चेन्ज गरेर तपाईहरुको हेराइदिरहेको छु। तपाईहरुले पनि यताबाट आफ्नो इन्स्टाग्राम आइडीको जुन नेम राख्नको लागि चाहनुहुन्छ नि त्यो नेम यता राख्नुहोला। म आफ्नो इन्स्टाग्रामको आइडीको नेम राखिरहेको छु। म अजित सिंह आफ्नो इन्स्टाग्राम आइडीको नेम राख्छु। तपाईहरुले आफ्नो इन्स्टाग्राम आइडीको के नेम राख्छु त्यो नाम राख्नुहोला। राखिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, यता टिकको अप्सन छ नि, यो टिकको अप्सनमा क्लिक गर्नुहोला। टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ क्यान्सल भन्ने अप्सन अनि एउटा आइहाल्छ चेन्ज नेम भन्ने अप्सन। तपाईहरुले चेन्ज नेम भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज नेम भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि इन्स्टाग्राम आइडीको नेम चाहिँ चेन्ज भइहाल्छ। तपाईहरुले यता हेर्न सक्नुहुन्छ मेरो चाहिँ नेम हेराइरहेको छ अजित सिंह। अब म चाहिँ आफ्नो इन्स्टाग्राम आइडीको नेम तपाईहरुको हेराइदिरहेका छु। मेरो इन्स्टाग्राम आइडीको नेम चेन्ज भयो कि भएन म तपाईहरुको हेराउनको लागि यताबाट म ब्याक गरिरहेको छु। तपाईहरुले पनि आफ्नो इन्स्टाग्रामको आइडीको नेम चेन्ज गरिसकेपछि ब्याक जानुहोला। यताबाट म यताबाट ब्याक गरिरहेको छु। उताबाट ब्याक आइसकेपछि साथीहरु, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ इन्स्टाग्राम आइडीको नेम चेन्ज भइहाल्यो। तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ इन्स्टाग्राम आइडीको नेम के रहेको छ, अजित सिंह रहेको छ। पहिला के थियो, अजित कुमार महतो रहेको थियो। अब चाहिँ मेरो इन्स्टाग्राम आइडीको नेम चेन्ज भइहालेको छ। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ मेरो चाहिँ इन्स्टाग्रामको आइडी यता हेराइरहेको छ, अजित सिंह मात्र हेराइरहेको छ। साथीहरु, तपाईहरुले पनि आफ्नो इन्स्टाग्राम आइडीको नेम यस्तो तरिकाले नै चेन्ज गर्नुहोला। अब साथीहरु, म गइरहेको छु इन्स्टाग्राम एप्लिकेसनबाट ब्याक। इन्स्टाग्राम एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्रामको आइडीको नेम चेन्ज गर्नको लागि सिकिसकेको होला। तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको इन्स्टाग्राम आइडीको सही तरिकाबाट नेम चेन्ज गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको यति नै थियो। बाई।